ग्लोबल्ली हेर्दा हाम्रो मेडिकल एजुकेसनको क्वालिटी खस्केको नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो छ। हाम्रो यहाँबाट पास आउट हुने हाम्रो चिकित्सकहरू जो हुनुहुन्छ अब ग्लोबल स्ट्यान्डर्डमा हुनुहुन्छ, डाउटै छैन। यहीँबाट पास आउट हुने, अब यहाँ त राम्रो गर्नुभएको छ, बाहिर गएर पनि विदेशका धेरै राम्रा युनिभर्सिटीहरूमा पनि धेरै राम्रो क्लिनिसियनहरू, धेरै राम्रो रिसर्चरहरू हुनुभएको छ। क्वालिटी त राम्रो छ, तर प्रोडक्सनमा ऊ हो जस्तो लाग्छ कि मलाई, अलिकति मिसम्याच भएको छ जस्तो लाग्छ कि उत्पादनमा यहाँको जनशक्तिको आवश्यकता कति हो। यी जनशक्तिहरूलाई सबभन्दा ठुलो कुरा चाहिँ यस स्वतन्त्रता छ, मान्छेले आफ्नो प्रगति चाहन्छ होइन, बाहिर जानु एकदमै स्वाभाविक हो, बाहिर गएर राम्रो अवसर खोजी गर्नु, राम्रो लाइफस्टाइल खोज्नु, राम्रो अपर्च्युनिटी खोज्नु त त्यो स्वाभाविक हो। तर होइन, म त यहीँ बसेर सेवा गर्नुपर्छ, मेरो देशमा चाहिएको छ, म यहाँ गर्छु भनेर त्यो भावना छ नि चिकित्सकहरूमा, त्यो भावना नभए होइन, भावना छ, तर त्यो भावनालाई कार्यान्वयन गर्न, I mean यहीँ बसेर म राम्रो गर्न सक्छु भनेर राम्रो गर्न सक्ने इन्भाइरोमेन्ट डेभलप गर्न एकदम आवश्यक छ जस्तो लाग्छ। विशेष गरी नेपाल सरकारले र यो चिकित्सा शिक्षासँग र चिकित्सा सेवासँग इन्भल्भ स्टेक होल्डर्सहरू जति हुनुहुन्छ नि, उहाँहरूले नेपालमा उत्पादन भएका अथवा विदेशमा उत्पादित नेपाली चिकित्सकहरूलाई नेपालमा आएरै काम गर्न पर्छ, नेपालमै राम्रो छ है, यहाँ गर्दा पनि राम्रो हिसाबले सेवा दिन सकिन्छ र हाम्रो राम्रो जीवन अगाडि बढ्छ भन्ने खाले एउटा सेक्युरिटी दिन आवश्यक छ जस्तो लाग्छ, जो चाहिँ भएको जस्तो मलाई लाग्दैन।
नेपालमा उत्पादित चिकित्सकहरू चाहिँ धेरै विदेश जान्छन् सम्भावना खोज्दै भन्न खोज्नुभयो। उहाँहरू विदेश जानको चाहिँ खास कारणहरू के के?
खास कारण त एकदमै क्लियर छ नि। मेरो आफ्नै पनि यति धेरै मिल्ने 13-14 जना एकदम मिल्ने साथीहरू अहिले अमेरिकामा हुनुहुन्छ, धेरै युनिभर्सिटीहरूमा फ्याकल्टी लेभलमा काम गरिराख्नु भएको छ होइन। अहिले पनि हेर्ने हो भने त 50-60, मोर देन 60% नेपाली डाक्टरहरू बाहिर गइरहे पनि छन्। जान कम्पेरिटिभली सजिलो पनि छ उहाँहरूलाई, गाह्रो छैन। किन जानुहुन्छ भन्दा त मैले एकजना नाम नलिउँ, मेरो एकदम क्लोज दाई हुनुहुन्छ, बोर्ड फर्स्ट हुनुभएको अलि अगाडि, उहाँ चाहिँ 22 वर्ष अमेरिका कुनै राम्रो सेन्टरमा प्र्याक्टिस गर्नुभयो होइन। अनि 22 वर्ष भयो उहाँले त्यहाँ प्र्याक्टिस गर्न थालेको। अनि अहिले चाहिँ म अस्ति अमेरिका जाँदाखेरि उहाँको घरमा बसेँ, बेलुका 9 बजे उहाँ र म दुई भाइ मजाले बसेँ होला। उहाँले भन्नुभयो, मङ्गल, मसँग अहिले मैले धेरै मिलिनियर्स बिलिनियर्सहरूलाई ट्रिट गरेँ, उपचार गरेँ, अहिले मसँग केही छ भने त्यो पैसा छ, त्यो बाहेक अरू केही भए जस्तो लाग्दैन। म नेपालमा हुँदा त्यही बेलामा म 22-24 वर्षको हुँदा सबै नेपालीले चिन्थे, मेरो कम्युनिटीमा त वा यो भनेर नाम लिन्थे। मसँग समाज थियो, मसँग आइडेन्टिटी थियो, मसँग एक खाले रेकग्निसन थियो। यहाँ त अहिले मसँग दुईवटा तिनवटा कुरा मात्र छ भन्नुभयो कि उहाँले। एउटा मसँग पैसा छ, घर राम्रो छ, अर्को चाहिँ मेरा छोराछोरी चाहिँ राम्रो एजुकेसन पाएका छन्, त्यो बाहेक अरू कुराहरूको सेटिस्फाई हुने कुराहरू त धेरै छैनन्, त्यही भएर म फर्किन्छु मङ्गल भन्नुभयो कि। भनेको एकदम रहरले कोही पनि जाँदैन बाहिर, जाँदै जाँदैन विदेश, त्यो एक खाले बाध्यता नै हो। रहरले जाने हुन्छन् तर कम हुन्छन् होइन, बाध्यताले भनेको अपर्च्युनिटीकै खोजीमा जाने हुन्। किन जान्छन् भनेर हजुरले सोध्नुभयो भने एउटा स्यालेरी हेर्नुहोस्, पे। यहाँ नेपाली चिकित्सकहरू सरकारी एमडी पास नगरेका, एमबिबिएस मात्र पास गरेका डाक्टर साहबहरूको 48,000 हो, 48,000 सरकारीमा 48,000 हो।
त्यो पनि सरकारी उसमा
अनि गैर सरकारी प्राइभेटहरूमा त हेर्नुहोस् अब यति न्यून स्यालेरीमा उहाँहरू बसिराख्नु भएको छ नेपालमा होइन। त्यसपछि रेजिडेन्सी सुरु गर्नुहुन्छ पिजी, देखिहाल्नु भएको छ पिजीमा 17,000, 17,000 प्राइभेटले दिन्छन् उहाँहरूलाई। 17,000मा 11, 12,000, 11देखि 12,000सम्म उहाँको होस्टेलको रेन्ट र खानेको जाँदो रहेछ भने उहाँहरूले 5देखि 6,000 पर मन्थ पाएर एमडी गर्नुहुन्छ। अब त्यही इन्डियामा मात्र कुरा गरौँ कि बाहिर म गइनँ अहिले, इन्डियामा मात्र गऱ्यो भने 70,000 पर मन्थ आइसी भनेको 1,12,000 नेपाली हो। त्यही यहाँ 5देखि 6,000 पाउने, यहाँ महिनामा 5देखि 6,000 पाउने त्यही रेजिडेन्टले इन्डियामा पढायो भए 1,12,000 महिनाको पाउँथे।
रेजिडेन्ट डाक्टरको
त्यही अमेरिकामा भयो भने मिनिमम पनि नेपाली गर्नुहुन्छ 5 5-7 lakh per month, 4 लाखभन्दा बढी पर मन्थ मिनिमम पढ्दा पढ्दै गरेको स्यालेरी हुन्छ। स्यालेरीको मात्र एउटा कुरा गर्दा कम्पेयर गर्दा एक, अर्को सेक्युरिटीको कुरा, इच एन्ड एभ्री कुरा ट्रान्सप्यारेन्ट छ। तपाईँको बुद्धिवर्गले जति भ्याएको छ त्यो काम गर्नुहुन्छ, नभएको गर्नुहुन्न र सेक्युरिटी एकदम वेल सेक्योर छ कि। यहाँ त बेस्ट इन्ट्रेस्टमा बेस्ट गर्दा गर्दै पनि हुल हुज्जत गर्ने, चिकित्सकहरूलाई मानमर्दन गर्ने, लुट पिटपाट गर्ने देखिराख्नु भएको छ नि त। त्यो युरोप अमेरिकातिर डेभलप कन्ट्रीमा त्यो कल्पना गर्न सकिँदैन। सेक्युरिटीको कुरा पनि हो। अनि अर्को कुरा लाइफस्टाइल हो, आफ्नो फ्यामिली, बच्चा पछि बच्चा पढ्ने राम्रो स्कुल हेर्नु न, एजुकेसनको लागि फी नै लाग्दैन त्यहाँ, केही पैसै तिर्नु पर्दैन। यहाँ अब गभर्मेन्टमा पढाउने हो भने डिजास्ट्रस, अब हेर्नु अब क्वालिटी यहाँ तपाईँहरूलाई थाहा छ। प्राइभेटमा पढाउने हो भने 1,35,000 पर मन्थ तिर्नुपर्ने यहीँ छन्। तपाईँको एकजना चिकित्सकले 5 देखि 6 हजार पर मन्थ रेजिडेन्टले पाउने, उसको छोरो हुन्छ छोरी हुन्छ, पढाउँदाखेरि 1,35,000 तिर्नुपर्ने। कसरी कुन मोटिभेसनले यहाँ बस्छ भन्नुहोस् त। अर्को कारण, यति धेरै कारणहरू छन्। मान्छेले प्रगति चाहन्छ नि त। प्रगति भने आफ्नो प्रगति, आफ्नो फ्यामिलीको प्रगति, आफ्नो त्यहाँ त्यो मार्फत समाजको प्रगति चाहन्छ नि त। जताततै एभ्री लेयरमा बाँधेको फिल भइरहेछ क्या नेपालका चिकित्सकहरूलाई।
अहिले रेजिडेन्ट डाक्टरहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको चाहिँ माग चाहिँ सरकारी आठौँ तह बराबर 48,737 रुपियाँ दिनुपर्छ भन्ने छ। चिकित्सा शिक्षा आयोगले गत फागुन 25 गतेको बैठकबाट पनि सबै निजी मेडिकल कलेजहरूले 48,737 रुपियाँ चाहिँ रेजिडेन्ट डाक्टरलाई दिनुपर्छ भनेर निर्णय पनि गरिसक्यो। तर चाहिँ अहिले निजी मेडिकल कलेजहरू चाहिँ दिन सक्दिनँ भनिरहनु भएको छ। यो केसमा चाहिँ यो केसलाई तपाईँले कसरी हेरिरहनु भएको छ र यसको सोल्युसन कसरी हुन सक्ला?
म त्यही उसमा म त हिजो त अब रेजिडेन्टहरूलाई ऐक्यबद्धतै जनाउन गएँ एकातिर भने अर्कोतिर म त्यो सम्माननीय प्रधानमन्त्रीले को अध्यक्षतामा बसेको आयोगको मिटिङले एउटा कार्यदल बनाएको छ, त्यसको पनि म सदस्य छु अहिले। अब यसमा यो त माग गरेर आन्दोलन होइन, त्यो मागै होइन खासमा, त्यो त एकदम अनिवार्य कुरा, गर्न पर्ने नियमले गर्नुपर्ने कुरा र अति सामान्य कुरा हो कि खास त्यो। त्यसलाई नै प्राइभेटले धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो लाग्दै लाग्दैन मलाई। अब यो डिएम र एमसिएच हेर्नुहोस् है, डिएम र एमसिएचलाई नौ तह बराबर स्यालेरी दिने थिएन, आयोगले लेख्यो गत वर्षबाट नौ तह बराबर स्यालेरी पाइराख्नु भएको छ नेपालभरिका डिएम एमसिएच रेजिडेन्टले। त्यसै गरी एमडी एमएस गर्ने रेजिडेन्टले आठौँ तह बराबर स्यालेरी पाउन लजिकल किन हुन्छ भन्नुभयो भने आठौँ तह भनेको एमबिबिएस पास आउटलाई आठौँ तह दिन्छ नेपाल सरकारले होइन। एमबिबिएस पास आउट भएर 2 वर्ष एक्सपिरियन्स गेन गरेर बल्ल रेजिडेन्सी प्रोग्राममा गएको हो। They are not student, उहाँहरू विद्यार्थी होइन क्या, they are resident doctor world wide, दुनियाँभरि उहाँहरूलाई भन्ने गरे रेजिडेन्ट डाक्टर भन्छ, आवासीय चिकित्सक भन्छ। विद्यार्थी भनौँ नि त, काहीँ छ दुनियाँमा विद्यार्थी भन्छ कसैलाई? मेडिकल स्टुडेन्ट भनेको एमबिबिएस स्टुडेन्टलाई मेडिकल स्टुडेन्ट भन्छ, एमबिबिएस पढ्दै गरे स्टुडेन्टलाई। एमबिबिएस पास गरिसकेपछि रेजिडेन्सी गर्नेलाई they are resident doctor, they are not student.